नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। टिस्टामा 3 वर्षीय नाबालिकामाथि दुष्कर्म गर्ने आरोपी सुनिल राईलाई सुनाइयो आजीवन कारावासको सजाय। शान्तिनिकेतनमा भएको छात्रामाथि यौन शोषणको विरोधमा विद्यार्थी मोर्चाको अगुवाईमा कालेबुङमा मौन जुलुस सम्पन्न। अनि विकलाङ्गहरूले पाउनुपर्ने सामग्री अझै नपाएकोमा पार्वतीय अपाङ्ग कल्याण संगठनले जलपाइगुडी कमिश्नरलाई गर्ने भेट। गत 18 अप्रेल 2014 को दिन 31 राष्ट्रिय राजमार्ग टिस्टामा 3 वर्षीय नाबालिकामाथि दुष्कर्म गर्ने मुख्य आरोपी सुनिल राईलाई दार्जिलिङ न्यायालयले आज ठिक 4 महिना 22 दिनपछि आजीवन कारावासको सजाय सुनाएको छ। गत 18 अप्रेल 2014 को दिन 31 ए राष्ट्रिय राजमार्ग टिस्टामा 3 वर्षीय नाबालिकामाथि दुष्कर्म गर्ने मुख्य आरोपी सुनिल राईलाई दार्जिलिङ अतिरिक्त सत्र न्यायालयका न्यायाधीश शान्तानु मिश्रले आज ऐतिहासिक फैसला सुनाउँदै आजीवन कारावासको सजाय सुनाएको छ। यसका साथै आरोपी सुनिल राईमाथि 50,000 रुपियाँ जरिमाना पनि लगाइएको छ। आरोपी सुनिल राईलाई भाग्नमा सहायता पुर्याएको आरोपमा प्रबल प्रधानलाई 1000 रुपियाँ जरिमाना सहित 1 वर्षको सजाय सुनाएको छ भने पक्राउ परेका शम्भु सुब्बालाई दोषमुक्त गरिएको छ। उक्त घटनाको यस्तो फैसला आज घटनाको ठिक 4 महिना 22 दिनपछि भएको हो।
तीन में जो एक तो शम्भु सुब्बा है उसको एक्विट किया। He was acquitted on the ground that उसका रेप से ना ताल्लुक था ना हार्बरिंग। हार्बरिंग माने जो एक तो अक्यूज्ड को जो आश्रय देता है that is called harbouring. Harbouring का भी मैटर नहीं था, इसीलिए उसको एक्विट कर दिया। लेकिन जो सुनील राय है 34 बरस का, जो was the main culprit in this case, he was sentenced to rigorous imprisonment for life and an additional fine of rupees 50,000 under section 376 clause 2 sub clause 1 of the Indian Penal Code, along with section 6 of the Prevention of Children from Sexual Offences Act of 2012 में उनको he was sentenced.
Shantiniketan विश्वविद्यालयमा एक छात्रामाथि भएको दुष्कर्मको प्रतिवाद जनाउँदै आज कालेबुङमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको आयोजनामा मौन जुलुस निकालिएको छ। शान्तिनिकेतन विश्वविद्यालयमा सिक्किमबाट उच्च स्तरीय शिक्षार्जन गर्न गएकी एक छात्रामाथि भएको यौन दुराचारको विरोधमा सम्पूर्ण क्षेत्रहरूबाट नै प्रतिवाद जनाइने कार्य भइरहेको छ। यसै क्रममा हिजो दार्जिलिङमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले घटनाको विरोध जनाउँदै मौन जुलुस निकालेका थिए भने आज कालेबुङमा पनि विद्यार्थी मोर्चाको आयोजनामा कालेबुङका विभिन्न विद्यालय महाविद्यालयहरूका विद्यार्थीहरूलाई लिएर उक्त घटनाको विरोध जनाउँदै शहरमा मौन जुलुस निकालिएको छ। कालेबुङको डम्बर चोकबाट सुरु भएर र्याली 10 माइल फाटक हुँदै महकुमा कार्यालय पुगी सभामा परिणत भएको थियो। कार्यक्रममा विद्यार्थी मोर्चाका प्रतिनिधिहरू दिपेन थापा, समीर सुन्दास, दीप थापा, भूषण राई आदि उपस्थित रहेका थिए। यसरी शान्तिनिकेतनमा घटेको घटनाका मुख्य आरोपी हालसम्म फरार रहेकोमा झट्टभन्दा झट्ट पक्राउ गरिनुपर्ने मागसहित पहाडका विद्यार्थीहरूमाथि यस्ता घृणित कार्य हुनबाट रोक्नलाई नै पहाडमा एउटा विश्वविद्यालय हुन अनिवार्य रहेको मागमा बिमो प्रतिनिधि टोलीले महकुमा अधिकारी के राधिका अय्यरलाई पनि ज्ञापन चढाएको छ। त्यसपश्चात धरना दिन भेला भएका विद्यार्थीहरूलाई सम्बोधन गर्दै बिमो केन्द्रीय समिति अध्यक्ष दीप थापाले घटनाको घोर विरोध जनाउँदै अब यस्ता घटनाहरूको शिकारबाट बाँच्नलाई पहाडका विद्यार्थीहरूलाई पहाडमा एउटा विश्वविद्यालय हुन अनिवार्य रहेको कारण आफूहरूले एउटा विश्वविद्यालयको माग गर्दै आइरहेको बताए।
यसमा सम्पूर्ण हाम्रा गोर्खे विद्यार्थीहरूले यसमा विरोध गरेका छौँ र सरकारले बुझ्नुपर्छ। बारम्बार गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले पहाडमै छुट्टै एउटा विश्वविद्यालय हुनुपर्छ, सेन्ट्रल युनिभर्सिटी हुनुपर्छ भन्ने माग गरेर आएका छौँ।
यसरी नै उक्त घटनाका मुख्य आरोपीलाई शीघ्र पक्राउ गरिनुपर्ने माग गर्दै घटनाको छानबिनको निम्ति गठन गरिएको फ्याक्ट फाइन्डिङ कमिटीमा दार्जिलिङका सांसद एसएस अहलुवालिया अनि सिक्किमका सांसदलाई पनि सामेल गराउनु पर्ने माग गरेका छन्।
हाम्रो एमपी श्रद्धेय एसएस आलुवालियाज्यू एवं सिक्किमको एमपी पीडी राई उहाँहरूलाई पनि अन्तर्भुक्त गर्नुपर्छ, उहाँहरूलाई पनि फ्याक्ट फाइन्डिङ टिममा हाल्नुपर्छ।
आगामी नोभेम्बर दिसम्बरमा दिल्लीमा गोर्खाल्यान्डको मागमा सम्पन्न हुने महासम्मेलनमा दार्जीलिङका प्रत्येक जीटीए सभासदहरूले 2 महिनाको वेतन सहयोग गर्ने भएको मोर्चा महासचिव रोशन गिरीले बताएका छन्।
इलेक्टेड मेंबर्स अपना 2 महीना का सैलरी कंट्रीब्यूट करेंगे दिल्ली में धरना का लिए। जितना भी जीटीए का इलेक्टेड सभासद है वो 2 महीना का सैलरी अपना कंट्रीब्यूट करेंगे।
कालेबुङ नगरपालिका अनि एक्सिस ब्याङ्कको संयुक्त आयोजनामा आज स्थानीय श्यामादेवी भवनमा एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ।
कालेबुङ नगरपालिका अनि एक्सिस ब्याङ्कको संयुक्त आयोजनामा यहाँको श्यामादेवी भवनमा एक दिवसीय निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। उक्त शिविरमा blood pressure, sugar, kidney, bones आदि रोगको जाँच गरिएको थियो। सिलगढीबाट आएका डाक्टर छिरिङ लादेन वाङ्गेल लगायत 6 जना डाक्टरहरूले रोगको जाँच गरेका थिए भने कालेबुङ सहर लगायत वरिपरि क्षेत्रका रोगीहरूले उक्त शिविरको लाभ उठाएका थिए। उक्त शिविरमा कतिपय रोगको औषधिहरू पनि निशुल्क वितरण गरेको थियो।
विकलाङ्गहरूले पाउनुपर्ने आवश्यकीय सामग्री इन्डियन रेड क्रस सिलगढी शाखाले वितरण नगरेपछि यहाँको पार्वतीय अपाङ्ग कल्याण संगठनले उक्त सोसाइटीलाई आरटीआई गरेको थियो, तर उक्त आरटीआईको प्रत्युत्तर हालसम्म नदिएपछि यस विषयलाई लिएर उक्त संगठनले जलपाइगुडी कमिश्नरलाई भेट गर्ने भएको छ।
विकलाङ्गहरूले पाउने आवश्यकीय सामग्रीहरू Indian Red Cross Society Siliguri शाखाले वितरण नगरेपछि यता पार्वती अपाङ्ग कल्याण संगठनले यस विषयमा सिलगढी रेड क्रस सोसाइटीलाई आरटीआई गरेको थियो, तर हालसम्म उक्त आरटीआईको प्रत्युत्तर नपाएपछि अब पार्वती अपाङ्ग कल्याण संगठनले जलपाइगुडी कमिश्नरसँग भेट गरी उक्त कुराको अवगत गराउने संगठनका अध्यक्ष छोटेलाल प्रसादले आज बताएका छन्।
नपाउँदाखेरि अब चाहिँ हामीले एक महिना बाद अब चाहिँ हामीले डाइरेक्ट अब कमिश्नरकोमा हामी जाने भएर चाहिँ हामी सङ्गठन तर्फबाट चाहिँ जानेछौँ।
विकलाङ्गहरूलाई प्रदान गर्न भनी सरकारले दिएको आवश्यकीय सामग्रीहरू सिलगढी रेड क्रस सोसाइटीले विकलाङ्गहरूलाई यथार्थ रूपमा वितरण नगरी केवल पहाडको अपाङ्गहरूको निम्ति पनि काम गरियो भन्ने रिपोर्ट मात्र तयार पारेको अध्यक्ष छोटेलाल प्रसादले आरोप लगाएका छन्। यसरी विकलाङ्गहरूले पाउने व्हीलचेयर, ट्राइसाइकल, बैशाखी जस्ता सामग्रीहरू सिलगढी रेड क्रस सोसाइटीले वितरण नगरेपछि अब यस विषयमा जलपाइगढी कमिश्नरसँग भेट गर्ने अध्यक्ष छोटेलाल प्रसादले बताएका छन्।
नारी तस्करीमाथि आधारित नेपाली चलचित्र दलदल भारतका विभिन्न प्रान्तहरूमा लोकप्रिय बन्दै गइरहेको चलचित्रका निर्देशक विक्रम पराजुलीले बताएका छन्। समाजमा दिनोदिन बढिरहेको नारी तस्करी अनि नारी उत्पीडनको रोकथामको निमित्त सर्वसाधारणमा सचेतना फैल्याउने उद्देश्यले कालेबुङबाट निर्देशक तथा नायक विक्रम पराजुली अनि निर्माता पंकज छेत्रीद्वारा तयार पारिएको नेपाली चलचित्र दलदल हाल भारतका विभिन्न प्रान्तहरूमा लोकप्रिय बन्दै गइरहेको चलचित्रका निर्देशक विक्रम पराजुलीले बताएका छन्, जो गत 31 अगस्तको दिन दिल्ली स्थित गान्धी मेमोरियल हलमा रिलिज भएको बताउँदै यसरी दिल्ली जस्तो सहरमा नेपाली चलचित्र प्रदर्शन भएको सम्भवतः यही नै पहिलो चलचित्र रहेको बताइएको छ।
र 26 स्टेट मोटामोटी 22वटा स्टेटमा नेपालीहरूले यो फिल्म, जुनै पनि फिल्म, नेपाली फिल्म चल्न सक्छ भन्नुको मतलब हाम्रो एउटा ठुलो प्रकारको जुन नेपाली फिल्म बनिन्छ, यो जुन सानो होइन, एउटा ठुलो बजेटमा जुन नेपाल इन्डियामा चल्ने फिल्म बनिन्छ, त्यो फिल्म पनि हामीले एकै दिन मात्र चल्यो भने पनि त्यो फिल्मले लगानी उठाउन सक्छ भन्ने एउटा त्यहाँबाट जान्न मलाई आयो। र यसले गर्दाखेरि हामीले जुन दिल्लीको जुन प्रिमियर छ यसलाई हामीले सक्सेस मानेका छौँ।
टोलीको भनाई अनुसार दर्शकहरूले चलचित्र खुबै रुचाएका छन् भने 2 सितम्बरमा गुडगाउँ हरियाणामा पनि सफलतापूर्वक रिलिज भएको बताइएको छ। यसरी नै विभिन्न ठाउँहरूमा अब चलचित्र प्रदर्शन हुने भएको छ भने 19 सितम्बरको दिन दार्जिलिङ अनि 28 सितम्बरको दिन कालेबुङमा प्रदर्शन हुने भएको छ।
किनभने सानो बजेटको फिल्म, दिल्ली जस्तो सहरको मान्छेहरू, ठुल्ठुलो हलमा फिल्म हेर्ने मान्छेहरू सायद अप्नाउँछ कि अप्नाउँदैन, यो फिल्म एक्सेप्ट गर्छ कि गर्दैन भनेर मनमा डर थियो। तर जुन खालको हामीले रेस्पोन्स पायौँ, एकदमै पोजिटिभ रेस्पोन्स है।
चलचित्रमा मुख्य भूमिकाका रूपमा अनित छेत्री अनि निशा खतिवडा रहेका छन्। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला।
समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।